जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 17, तदनुसार वैशाख 4 गते बिहिबार र आजको वचनको मुख्य खण्ड रहेको छ पहिलो यूहन्ना 5:3-5 पद। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। आजको शीर्षक रहेको छ येशूलाई अँगाल्नु। याद गर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नु भनेको केवल उहाँका आज्ञाहरू पालन गर्नु मात्र होइन। यो परमेश्वरको निम्ति यस्तो हृदय हुनु हो कि आज्ञा पालन एक बोझ नबनोस्। यूहन्नाले पनि त्यही कुरा भन्छन्, तर उनी त्यो सत्यलाई प्रेमको नभई नयाँ जन्म र विश्वासको सन्दर्भमा प्रस्तुत गर्दछन्। उनी नरोकी भन्दछन्, किनकि अर्थात् परमेश्वरका आज्ञाहरू किन बोझिला छैनन्, त्यसको कारण हो परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। त्यसैले नयाँ जन्म त्यो हो जसले बोझ नमानिकन परमेश्वरका आज्ञाहरू पालन गर्दै संसारका बाधाहरूलाई जित्छ। अन्तत उनी थप्छन्, संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। त्यसैले नयाँ जन्मले सांसारिक अवरोधहरूमाथि विजय पाउँछ र बोझ बिना आज्ञा पालन गर्ने बनाउँछ, किनभने नयाँ जन्मले विश्वासलाई उत्पन्न गराउँछ। यसकारण नयाँ जन्मको आश्चर्य कर्मले विश्वासको सृजना गर्छ, जसले ख्रीष्टमा परमेश्वर हाम्रो लागि जो हुनुहुन्छ त्यसलाई सर्वोच्च सन्तुष्टि दिने कुराको रूपमा अँगाल्छ, जसले परमेश्वरको आज्ञा पालनलाई सांसारिक प्रलोभन भन्दा बढी चाहना गर्ने तुल्याउँछ। अनि परमेश्वरलाई प्रेम गर्नु भनेको त्यही नै हो। 18औं शताब्दीका पास्टर तथा ईश्वरशास्त्री जोनाथन एडवर्डले यो खण्डसँग सङ्घर्ष गरेर यो निष्कर्ष निकालेका छन्, बचाउने विश्वासले प्रेमलाई लागू गर्छ। परमेश्वरप्रतिको हाम्रो प्रेमले उहाँका आज्ञाहरू पालन गर्नमा आउने कठिनाईहरूलाई जित्न हामीलाई सक्षम बनाउँछ। यसले यो देखाउँछ कि प्रेम नै बचाउने विश्वास जीवनको मुख्य स्रोत हो, जसको शक्तिले ठूला ठूला प्रभावहरू पैदा गर्दछ। मेरो विचारमा एडवर्ड सही छन् अनि थुप्रै बाइबलका खण्डहरूले उनले भनेको कुरालाई समर्थन गरेको छ। यसलाई अर्को तरिकाले भन्ने हो भने ख्रीष्टमा विश्वास गर्नु भनेको हाम्रो लागि परमेश्वर को हुनुहुन्छ त्यसमा सहमति जनाउनु मात्र होइन, तर ख्रीष्टमा परमेश्वर हाम्रो लागि को हुनुहुन्छ त्यसलाई अँगाल्नु पनि हो। साँचो विश्वासले पापीहरूका लागि धर्मशास्त्रले ख्रीष्टलाई जुनसुकै तरिकाले प्रस्तुत गरे पनि उहाँलाई अँगाल्छ। यो एडवर्ड्सको अर्को भनाइ हो। यो अँगाल्नु चाहिँ ख्रीष्टप्रतिको एक प्रकारको प्रेम हो, जसले उहाँलाई सबै कुरामाथि भन्दा माथि राख्छ। एकातर्फ पहिलो यूहन्ना 5:3 पदले भन्दछ कि परमेश्वरप्रतिको हाम्रो प्रेमले उहाँका आज्ञाहरू पालन गर्न सक्षम बनाउँछ, अनि अर्कोतर्फ पद 4 ले भन्दछ कि हाम्रो विश्वासले हामीलाई परमेश्वरका आज्ञाहरू पालन गर्नमा हामीलाई बाधा दिने संसारका कुराहरूलाई जित्छ। यी दुई कुराहरूबीच कुनै विरोधाभास छैन। परमेश्वर र ख्रीष्टप्रतिको प्रेम विश्वासमा निहित छ। यूहन्ना आज्ञा पालन गर्ने विश्वासलाई जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ भनेर परिभाषित गर्दछन्। यो विश्वास भनेको येशूलाई महिमित व्यक्तिको रूपमा अँगाल्नु हो, जो उहाँ हुनुहुन्छ परमेश्वरका पुत्र। यो केवल येशू परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने सत्यतामा सहमत हुनु मात्र होइन, किनभने भूतहरू पनि यसमा सहमत हुन्छन्। तिनीहरूले यसो भन्दै चिच्याए, हे परमेश्वरका पुत्र, तपाईँको हामीहरूसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ यहाँ आउनुभएको हो? मत्ती 8:29 पद। येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर विश्वास गर्नु भनेको सत्यताको महत्त्वलाई अँगाल्नु हो, वास्तविकताको मूल्यलाई बुझ्नु हो। यसको अर्थ परमेश्वरको पुत्रको रूपमा ख्रिस्टमा र उहाँमै परमेश्वर हाम्रो लागि जे हुनुहुन्छ त्यसमा सन्तुष्ट हुनु हो। परमेश्वरको पुत्रको अर्थ यो हो कि येशू आफ्ना पिताको साथसाथै ब्रह्माण्डका सबैभन्दा महान व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँले सिकाउनुभएका सबै कुरा सत्य छन् अनि उहाँका सबै प्रतिज्ञाहरू अटल रहनेछन् र हाम्रो प्राणलाई सन्तुष्टि दिने उहाँको महानता कहिल्यै परिवर्तन हुने छैन। त्यसकारण परमेश्वरका पुत्रमा विश्वास गर्नु भनेको यी सबै कुरामा भर पर्नु र यसैमा सन्तुष्ट हुनु हो।